मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म आफ्नो घरको मौसम चाहिँ बाहिरको ब्लग चाहिँ म सुट गरिरहेको छु हैन। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला हैन। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। र पछाडि चाहिँ मेरो घरको एरिया छ हैन, यतापट्टि पुरा डाँडाकाँडा हरियाली छ। अनि अहिले बेलुकाको मौसममा चाहिँ एकदम जाडो छ हैन। अहिले चाहिँ जाडो भइरहेको छ, जाडो मौसममा बेसरी जाडो छ। अनि यो मेरो घरको पछाडि, अनि यो चाहिँ मेरो ट्याङ्की, पुरानो ट्याङ्की हो यो त, अहिले धेरै वर्ष भइसक्यो, लगभग 61 साल भनेपछि त लगभग अहिले होला 17-18 वर्ष भइसक्यो होला है। अनि त्यही भएर चाहिँ बेलुकाको इभिनिङ टाइम छ होइन, इभिनिङ टाइम भइरहेछ। अनि इभिनिङको टाइममा चाहिँ बेलुका यसो मौसममा बसौँ भनेर मैले चाहिँ भिडियो सुट गरिराखेको छु।
यत्तिकै अब
अनि यतापट्टि हेर्नु होला, यता पछाडि इभिनिङ सो भइरहेछ। अनि यतापट्टि यो बादलहरू देखिराखेको छ तपाईँहरूले होइन। त्यो बादलहरू चाहिँ सनसेट हुन लागेछ अनि यो हावाहुरी चलिरहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि आजको यो ब्लगमा चाहिँ खासै केही पनि होइन, मौसम एकदम जाडो परिवर्तन भइसकेको छ। विगत 2 दिन 3 दिनदेखिबाट चाहिँ पानी बेसरी परेको थियो होइन। अनि पानी परेर अनि अलिकति हाम्रो पनि यतापट्टि एउटा क्षति गरेको छ होइन। पानीले गर्दाखेरि अलिकति तपाईँहरूलाई अलिकति तलपट्टि छ है, अलि उतापट्टि छ है। धान एकदम उसो भएको छ कि, त्यही भएर धान पनि लगाएको। अब यो चिसो ठाउँमा चाहिँ, पछाडिको चिसो ठाउँमा चाहिँ एकदम गाह्रो पनि हुँदो रहेछ, धान रोप्नमा बेसरी गाह्रो हुँदो रहेछ। अनि मेरो यहाँपट्टि एउटा कुरा चाहिँ तपाईँहरूलाई यहाँ देखाउँछु होइन। यहाँपट्टि यतापट्टि हेर्नु होला होइन गाइजहरू, यो चाहिँ यो खुर्सानी छ होइन। यो यतापट्टि यो खुर्सानी, खाने खुर्सानी छ, एकदम पिरो एकदम खुर्सानी छ होइन। अगाडि चाहिँ तपाईँहरूलाई यो खुर्सानी चाहिँ अलिकति पिरो पिरो टाइपको छ खुर्सानी चाहिँ होइन। अनि यो खुर्सानी रोप्नु भएको छ आमाले चाहिँ, अनि त्यही भएर चाहिँ। अनि माथिको चाहिँ माथिपट्टि चाहिँ खासै केही छैन मेरोमा चाहिँ घरमा। अनि पहिला पनि एउटा भिडियो मैले प्रकाशित गरेको थिएँ होइन। यहाँनिर चाहिँ यो धान यस्तो अलिकति यो जेठोबुढो धान हो होइन। जेठोबुढो धानमा चाहिँ अलिकति ठुलो भएपछि अनि तल झर्दो रहेछ के, जेठोबुढो धानमा चाहिँ अलिकति हुँदैन होइन। यो धान पनि यसो ढलिराखेको छ। खासै तपाईँले यो यहाँबाट देखेर उता यता यता उतासम्म छ होइन, यति एरिया चाहिँ यहाँसम्म छ, खासै छैन होइन। थोरै अलिकति एक दुई गाँस खानालाई मात्र बनाएको थियो अनि सक्सेस त भइरहेको थियो। अनि त्यो भिडियो चाहिँ मैले अगाडि 3 महिना अगाडि चाहिँ त्यो भिडियो चाहिँ मैले पब्लिस पनि गरेको थिएँ मेरो भिडियोमा चाहिँ होइन। यस्तो बजारको ठाउँमा चाहिँ यस्तो चिसो ठाउँमा होइन, यस्तो भित्ता छ यहाँ, भिर जस्तो छ, भिर जस्तो ठाउँमा चाहिँ यसरी धान रोप्नु भनेको ठुलो कुरो हो नि साथीहरू होइन। मेरो चाहिँ आजको अनि भिडियो चाहिँ तपाईँलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। म चाहिँ अहिले माथि ढलानमा तलपछि त्यो क्षति पुऱ्याएको थियो, अनि त्यही भएर चाहिँ त्यो भिडियो चाहिँ देखाऊँ भनेर तपाईँलाई मैले आफ्नो उसमा चाहिँ तपाईँलाई भिडियो देखाएको थिएँ। अनि म चाहिँ यहाँ खासै बेलुकाको समयमा चाहिँ खासै केही गर्दैन। अनि कहिलेकाहीँ मैले वेबसाइटमा चाहिँ ब्लगहरू गर्दाखेरि पोस्ट गर्दाखेरि कहिलेकाहीँ ह्याङ आउट हुन्छ होइन। ह्याङ आउट भएको बेलामा चाहिँ म यता माथि आउँछु होइन। अहिले चाहिँ पानी पनि परेको छैन, मौसम एकदम चुपचाप बन्द छ होइन। अनि मौसम बन्द भएको कारणले गर्दाखेरि चिसो हावा खाँदै बस्दै गरिरहेको छु होइन। अनि तपाईँहरूले के गरेर बसिराख्नु भएको छ होइन, आफ्नो बेलुकाको समयमा चाहिँ होइन, के खाएर होइन के बसिराख्नु भएको छ है, तपाईँहरूले भन्नुहोला। अनि अरू कोरोनाको चाहिँ डर त अहिले छैन, बजारतिर खासै छैन होइन। कोरोना चाहिँ अहिले लगभग साम्य पनि भइसकेको छ। जहाँ जतै अब भिडियो चाहिँ म इन्ड गर्न गइरहेको छु।
आजको भिडियोमा चाहिँ तपाईँलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि मेरो धानको क्षति चाहिँ कस्तो छ तपाईँले थोरै थोरै भए पनि कमेन्ट गर्नुहोला। अनि मैले चाहिँ यो भिडियोमा चाहिँ इभिनिङको टाइममा चाहिँ आज चाहिँ धेरै दिन, 2 दिन 3 दिन पछि चाहिँ अहिले मौसम पानी चाहिँ अलि बसेको छ। त्यही भएर चाहिँ तपाईँलाई मैले यो भिडियोमा चाहिँ देखाउन मात्र खोजेको कारण चाहिँ त्यति मात्र हो, अरू चाहिँ केही पनि होइन। भन्दै यो च्यानलबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल।